राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई म्याद थपको माग गर्दै अदालत लैजाँदै गर्दा उनकी पत्नी निकिताले गम्भीर खुलासा गरेकी छन्। सामाजिक सञ्जालमा आफ्ना कुराहरू राख्दै उनले भनेकी छिन्, आज बिहानै बुबाले फोनमा हाँस्दै सोध्नुभयो, तिमीसँग त त्यत्रो पैसा रहेछ, कुनै मिडियाले 15 करोड, कुनैले 25 त कसैले 50 करोड, तिमीसँग छ चाहिँ कति, अलिकति मलाई पनि देऊ न। मैले पनि हाँस्दै भने, त्यत्रो पैसा भएरै त होला 4 करोडमा किनेको घरको किस्ता आजसम्म तिर्दैछु। बुवा छोरीको कुराकानीको सन्दर्भ थियो अनुसन्धानमा रहेको विषयमा भएको मिडिया ट्रायलको। कुनै मिडियाले यति करोड, कुनैले उति करोड भनेर लेखेका छन्। मिडियाले धर्म नछोडेको भए बैंकिङ कारोबारको अङ्क सबैमा ठ्याक्कै एउटै हुनुपर्ने होइन र? आफ्नो सम्पूर्ण बैंकिङ विवरण प्रहरीलाई बुझाइसकेकी छु। यस्तो संवेदनशील विषयमा किन यति संवेदनहीन भएका होलान् भनेर सोध्छु। समाचार लेख्नेमाथि दया लागेर आउँछ। खाता मेरो हो, यति उति पैसा छ भनेर आफै अनुमान लगाउनु भन्दा सोधेको भए बताइदिन्थे नि। श्रीमान हिरासतमा भएका बेला ममाथि केही मिडियाले देखाएको पुरुषार्थ अगाडि समाज मुखदर्शक बनेकोमा झनै आश्चर्यमा छु। मेरो श्रीमानले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेलाई प्रमाण मात्रै देऊ भनेको हो। अहिले पनि हामी त्यो प्रमाण कुरिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई अदालतमा पेश गरिँदा गरिँदै उनकी श्रीमती निकिता पौडेलले सामाजिक सञ्जालमा राखेको यो विषयले यति बेला तरङ्ग फैलिएको छ। पछिल्लो समय रवि लामिछाने साथै उनकी पत्नी निकिता पौडेलको खातामा समेत धेरै रुपियाँहरू आएको भन्ने विभिन्न समाचारहरू सम्प्रेषण भइरहेका बेला उक्त समाचारको खण्डन गर्दै उनले सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया जनाएकी हुन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी अनियमितता सम्बन्धी अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय कास्कीले सरकारी वकिललाई बुझाएको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुन्चेक बहसका लागि अब 5वटै जिल्लामा घुमाइने र अझै कम्तीमा 3 महिना नछुट्ने दाबी समेत गरिएको छ। उक्त प्रतिवेदन अब सरकारी वकिलले कास्कीमा अभियोजन गरे पश्चात अदालतले धरौटी वा साधारण तारिकमा छोड्ने आशा उनका समर्थकहरूले गरेका छन्। तर अब हिरासत मुक्त हुने कुरा भने त्यति सहज देखिएको छैन। कास्की बाहेक थप 4 जिल्लामा रवि विरुद्ध अनुसन्धान भइरहेको छ भने एउटा अदालतले छोड्दैमा हिरासत मुक्त हुन नसक्ने भएका हुन्। पाँचै जिल्लाले अदालतबाट पक्राउ अनुमति लिई बयानका लागि सरकारी वकिलमा पेश गरिसकेका छन्। त्यसमध्ये कास्की प्रहरीसँग उपलब्ध अनुसन्धान अवधि करिब सकिन लाग्दा सोमबार सरकारी वकिल समक्ष मुद्दा पेश भएको हो। यदि कास्की जिल्ला अदालतले रविलाई धरौटीमा रिहा गरे भए त्यहीबाट रूपन्देही स्थित जिल्ला प्रहरीको हिरासतमा लगिने थियो। अदालतले पूर्वपक्षका लागि पठायो भने भैरवामा बस हुँदा उनलाई उपस्थित गराउनु पर्ने प्रहरी स्रोतले बताएको थियो। मुद्दाको शीर्षक र कसुर एउटै भए पनि घटनास्थल र कसुरका प्रकारहरू फरक रहेका छन्। त्यसैले जहाँ जहाँ मुद्दा दर्ता भएको छ त्यहाँ पुर्याउनुपर्छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको स्रोतले यस्तो जिकिर गरेपछि अब रवि अझै 3 महिना हिरासतमै बस्न सक्ने आकलन गरिएको छ भने यो सँगै रविका समर्थकहरू रुष्ट बनेका छन्। पछिल्लो समय नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन टुट्ने विभिन्न चर्चाहरू र भारतीय मिडियाहरूमा विभिन्न अभिव्यक्तिहरू आइरहँदा सूचना मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकार तत्काल ढल्दैछ भन्ने कुरामा कुनै सत्यता नभएको दावी गरेका छन्। उनले उक्त दावीलाई विरोधीहरूले चलाएको हल्लाको संज्ञा समेत दिएका छन् भने अहिलेको काङ्ग्रेस एमालेको सहकार्य 84 सालसम्म नै कायम रहने दावी समेत गरेका छन्।
अनि काठमाडौँबाट पोखरा लग्दा मानवाधिकार हनन भएन, चितवनबाट पोखरा लग्दा हनन भयो। यो पनि कुनै व्याख्या हुन्छ?
देखाइदिउँ, प्रमाण देखाइदिउँ भनेर धेरै पटक उहाँले संसद अवरुद्ध पनि गर्नुभएको थियो, तर अहिलेसम्म अदालतले फेला पार्न नसकेको प्रमाण उहाँले किन जिम्मा लाउन सक्नु भएन?
मानवाधिकारको अपहरण भयो भनेर अदालती प्रक्रियालाई अर्कैतर्फ लैजाने, अदालतका माथि प्रभाव गर्ने काम भइरहेको छ। त्यो बेठिक हो। 5वटा जिल्लाका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा गएको छ। गोर्खा मिडिया नेटवर्क न सहकारीको सदस्य हो, न गोर्खा मिडिया नेटवर्कले सहकारीबाट ऋण लिन पाउने हो। अनि 5वटा जिल्लाको सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम गएपछि त 5वटै जिल्लामा अनुसन्धान गर्नु पर्यो नि, परेन? अनि 5वटा जिल्लामा अनुसन्धान गर्दा त एक जिल्लाबाट अर्को जिल्लामा त जानुपर्ने होला नि, लानुपर्ने होला नि। भने एक जिल्लाबाट अर्को जिल्लामा लैजाने क्रमलाई नै अमानवीय व्यवहार भन्ने हो भने अनुसन्धान हुन्छ चाहिँ कसरी? र त्यो 5 जिल्लाका अदालतहरूबाट अनुमति लिएर लग्या, 5 जिल्लाका अदालतहरूले पक्राउ पूर्ति दिएको, अनि यो गैर कानुनी हो। यदि यो गैर कानुनी हो भने कानुन बमोजिम अनुसन्धान हुन्छ कसरी, त्यो पनि बताइदिनु पर्यो नि त। कानुन बमोजिम अनुसन्धान कसरी हुन्छ त यो गैर कानुनी हो भने? अदालतले पक्राउ पूर्ति दिएको छ, अदालतले अनुसन्धानको अनुमति दिएको छ, जति दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न पाइन्छ भनेर कानुनले भनेको छ त्यही अवधिभित्र थुनामा राखेको छ। 5वटा जिल्लामा अपचलन भएको छ, 5वटा सहकारीबाट झन्डै 67 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको छ। सानो रकम हो, कस्तो मानिसको रकम हो?
फुटपाथमा बसेर मकै पोलेर त्यो मकै बेचेर त्यसबाट आम्दानी गरेको दुई पैसा आफ्ना सन्तानका केटाकेटीहरूको छाक काटेर लुगाफाटो कम दिएर बचत गरेर राखेका रकम हिनामिना भएको छ। त्यो फुटपाथमा मकै बेचिराखेका मान्छेका प्रति कसैको के कुरा छैन। मान्छे हलो जोतेर अर्का चाहिँ त अर्काको घरमा बसेर काम गरेर बचाएको दुई पैसा राखेको सहकारीबाट अपचलन भएको छ। त्यो मान्छेका मानवाधिकारको कुरा छैन। त्यो मकै बेच्ने मान्छेको मानवाधिकार होइन, अर्का घरमा काम गरेर दुई पैसा जोगाएको मान्छेको मानवाधिकार होइन। अनि जहाँनिर अपचलन भयो, जस जसले अपचलन गरे, जस जसले अपराध गरे भन्ने कुरा आयो, त्यो पनि संसदीय छानबिन समितिले भन्यो र ती मान्छेहरूका माथि अनुसन्धान गर्दा मानवाधिकार हनन। यो कस्तो परिभाषा हो मानवाधिकार? त्यसो भएको हुनाले भएको छ। जहाँसम्म चितवनबाट राति लिएर गएको भन्ने कुरा उठिराखेको छ, सुरक्षाको अवस्थाको विश्लेषण गरेर शान्ति सुरक्षाको स्थितिलाई हेरेर उहाँलाई लगिएको हो। अत्यन्त सुरक्षित ढङ्गले लगिएको छ, अत्यन्त मानवीय ढङ्गले मर्यादापूर्वक लगिएको छ। अब राति लानुहुन्न कि हुन्छ भन्ने कुरा काठमाडौँबाट माननीय रविजी पक्राउ परेपछि त राति पोखरा जानुभयो त, गाडीमै जानुभयो, प्लेनमा लाग्ने भनेर पुलिसले भनिरहेछ, उहाँले आफै गाडीमा जान्छु भन्नुभयो, राति जान्छु भन्नुभयो। अनि काठमाडौँबाट पोखरा लग्दा मानवाधिकार हनन भएन, चितवनबाट पोखरा लग्दा हनन भयो। यो पनि कुनै व्याख्या हुन्छ? त्यसो भए म के आग्रह गर्न चाहन्छु भने केही कुराहरू कानुन बमोजिम सरकारले, त्यो पनि संसदीय छानबिन समितिले गरेको सिफारिस अनुसन्धान के अरे सिफारिस अनुसन्धान उठाएर अनुसन्धानलाई बराल्ने, प्रभावित गर्ने कुरा कसैले कानुन बमोजिम अनुसन्धान भएको छ, अदालतको सहमतिबाट म्याद लिएको छ, अदालतले दिएको म्याद अनुसार भएको छ। अब कहिलेसम्म हुन्छ भन्ने कुरामा कानुनले जति दिनसम्म अनुसन्धान गर्न पाइन्छ त्यति दिन हुन्छ, त्यो भित्रै हुन्छ, त्योभन्दा बाहिर जान्न, कानुनको सीमाभन्दा बाहिर जान्न।
तपाईँका पार्टीका उपसभापतिमाथि पनि के कुरा उठाएको छ, तर उहाँमाथि चाहिँ अनुसन्धान भएन। नक्कली डिभोर्स गरेर तपाईँको यहाँ सहकारी ठगीमा उहाँ पनि संलग्न हुन्छ।
ठगी गर्ने, अपचलन गर्ने, अपराध गर्ने, सहकारीको रकम दुरुपयोग गर्ने सबैका माथि अनुसन्धान हुन्छ। अनुसन्धानका प्रक्रिया सबैका माथि अगाडि बढेका छन्, हुन्छ। कसैलाई व्यक्ति विशेषलाई प्रतिशोध दिने, व्यक्ति विशेषका विरुद्ध अनुसन्धान गर्ने, अभियोजन गर्ने, कसैलाई छुट दिने कुरा हुँदैन, भइरहेका छ, हुन्छ, सबैका माथि हुन्छ। यहाँ सहकारीको मात्रै कुरा होइन, अपराध गर्ने मानिस कसैका माथि पनि अनुसन्धान हुन्छ। पछिल्लो समयमा अपराध गर्ने मानिसहरू धमाधम पक्राउ परिराखेका छन्। केही मानिसहरू विदेशमा भएका मानिसहरू पनि ल्याउने काम भएको छ, आएका छन्। मानिसहरू अदालतको फैसलाले फरार भएका मानिसहरू पनि पक्राउ गर्ने काम भएको छ। अपराध गर्ने मानिसका माथि अनुसन्धान भएको छ। विधिको शासन स्थापना गर्ने हो, कानुनको शासन कायम गर्ने हो। संविधान र कानुन बमोजिम प्रत्येक नागरिकको हक अधिकारको रक्षा पनि गर्ने हो। संविधान र कानुन बमोजिम अपराध गर्ने मानिसका माथि अनुसन्धान पनि गर्ने हो, दण्डित पनि गर्ने हो।
अनि यो तपाईँका पार्टीको उपसभापतिमा छानबिन भयो
त्यसो भएको हुनाले मैले भने प्रत्येक कोही पनि मानिस भन्दैछु त,
छानबिन भएको छैन।
तपाईँहरूले धेरै कुरा लेख्नु भएको छ। केही दिन पहिला उहाँको पनि बयान गरिएको छ, उहाँलाई पनि कागज गरिएको छ, बुझिएको छ, बुझ्ने निकायले बुझिराख्या होला, हेरिराख्या होला। हेर्नु, मान्छेको अनुहार हेरेर अनुसन्धान हुँदैन, मान्छेको अनुहार हेरेर अभियोजन हुँदैन। अपराध गरेको छ भने प्रमाणका आधारमा अनुसन्धान हुन्छ, अभियोजन हुन्छ। अब प्रमाणित छैन भने जबरजस्ती कसैका माथि अनुसन्धान गर्ने र अभियोजन गर्ने पनि हुँदैन।
जीवी राईलाई कहिले पुग्नु?
त्यसका बारेमा सरकारले गर्नुपर्ने काम गरिरहेको छ।
मन्त्रीजी, यो अनुसन्धानको पाटो यो
राज्यले अघि त सूचना देखेन भन्नुभयो, के उहाँले पनि नबुझिकन बोल्नुभएको कि के हो खास?
जस्तै प्रमुख प्रतिपक्ष दलकै नेता।